नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। सदाझै तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर आएको छु। आज बजारमा त्यस्तो खासै केही न्युजहरू छैन, मैले सिधै तपाईँका जिज्ञासाबाट सुरु गर्न चाहेँ। फर्स्ट कमेन्ट लेख्नुहुन्छ प्रकाश परियार सरलाई धन्यवाद फर्स्ट कमेन्टको लागि। जीएचएल किन बढ्न सकेन सर, मार्केट बढ्दा पनि भन्नुभएको छ। जीएचएल हेरौँ है, जीएचएलको कुरा गर्दा जीएचएल केही समयदेखि साइडवेजमा छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथितिर सस्टेन भएको छ। अब चाहिँ सायद यसको पालो आउँदैछ। तपाईँ हेर्नुहोस्, हिस्टोग्रामहरू नेगेटिभ एरियामा डिम बन्दै गइरहेका छन् भनेपछि अब बढ्ने पालो आउँदैछ, धैर्यता चाहियो। र जीएचएल जस्ता कम्पनी बढ्नको लागि तपाईँलाई मैले हिजो पनि भनेको थिएँ, नेप्सेले 2780को रेसिस्टेन्सलाई ब्रेक दिनुपर्छ है। अहिले चाहिँ बजारमा प्रायः जसो चाहिँ मिड क्याप भन्दा पनि अझ लो क्यापहरू एकदम चलिरहेका छन् र केही मिड क्यापहरूमा पनि चाम छ भने अब हाई क्यापहरू सप्लाई बेसी भएकाहरू चल्नको लागि चाहिँ बजारले 2800 भनौँ न, अझ 2780देखि 2800को लाइनलाई ब्रेक दिनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहोला। अहिले होल्ड गर्नु बेटर हुन्छ भन्ने लाग्यो। नमस्कार सर भन्नुभएको छ। Planning to shift UMRH into BHDC and MDB into MLBL and JBBL MLBL plus suggest also BHDC and JBBL or MLBL buy zone please भन्नुहुन्छ। युएमआरएच राम्रो पर्फर्मेन्स गरिरहेको छ, हामीले वाच लिस्टमा राखेका थियौँ र बिएचडिसी पनि हाम्रो त्योभन्दा अगाडिको वाच लिस्ट थियो होइन। युएमआरएचलाई बिएचडिसीमा लाने भन्नुभएको छ। युएमआरएचको 4% बोनस सेयर छ र 1:1 को राइट सेयर आउँदैछ। युएमआरएचले हिजो रेसिस्टेन्स एरिया फेस गरेको छ होइन, यहाँ केही सेलिङ आएको छ हिजो लास्ट आवरमा र आज पनि त्यो हुनसक्छ। तर पनि म के भन्छु भन्दा यसमा अझै पनि केही करेक्सन आउँछ भने मैले अपर्च्युनिटी नै देखिरहेको छु, किनभने यसको पावर यति मात्रै नहुन सक्छ र यसले नयाँ हाई बनाउने तयारीमा मैले देखेको छु। 580को लेभलमा तपाईँ फेरि पनि बाईको लागि बस्नुहोला बरु होइन, यहाँनिर आउँछ भने इन्ट्राडे हिजो पनि त्यो मौका दिएको थियो, फेरि पनि त्यो लेभलमा मौका आउँछ भने अथवा त्योभन्दा तल जान्छ भने पनि यसमा मैले एकदमै राम्रो अपर्च्युनिटी देखिरहेको छु स्टिल now. किन भन्दाखेरि तपाईँमा यसमा दुई तिनवटा लजिक छ। पहिलो कुरा, यसमा पब्लिक सेयर जम्मा 44,31,000 मात्रै हो है, र यसको फन्डामेन्टल अवस्था हेर्नुहुन्छ भने एकदमै राम्रो छ। इपिएस 31, वितरण योग्य मुनाफा 31 होइन, डिस्ट्रिब्युटेबल इपिएस पनि हेर्नुहुन्छ भने 31 आएको छ। 4% बोनस सेयर दिएको छ, बुक क्लोज हुन बाँकी छ, 1:1 को राइट सेयर आउनेछ त्यसपछि। भनेपछि तपाईँले लङ टाइम फ्रेममा पनि राख्न मिल्ने स्टक भएको कारणले युएमआरएच चाहिँ विशेष स्टकको रूपमा बुझ्नुभयो हुन्छ। अहिलेलाई हटकेक बन्न सक्छ है, कुनै कुनै बेला यो या तपाईँको पिएससिएल फन्डामेन्टल राम्रो नभए पनि एकचोटि हटकेक बनेको थियो, निरन्तर बढोत्तरी दिएको थियो, फेरि हिजोबाट फर्किएको छ। त्यस्तै खालको हटकेक बन्न यो आरएच सक्छ, त्यस कारणले तपाईँले विशेष वाच गर्नुभयो हुन्छ। जोखिम लिनेहरूले त यस्तै बढ्दा बढ्दै पनि किन्नुहुन्छ है, यो रेसिस्टेन्स तोडिन्छ, नयाँ हाई बनाउँछ भन्ने आशले पनि किन्नुहुन्छ। यसमा मैले करिब कमसेकम 800तिरसम्मको टार्गेट चाहिँ सजिलै देखेको छु भेरी सुन है, त्यति धेरै लामो समय पनि कुर्नु नपर्ला। 600 भनेपछि अझै 200 अङ्क त यसमा जान सक्ने ठाउँ छ। त्यस कारणले अब मलाई पुग्यो भन्नेहरूले बेच्नुहुन्छ, नयाँ मान्छे आउनुहुन्छ, किन्नुहुन्छ, यसको मुभ चाहिँ अलिकति राम्रो हुने सम्भावना प्रबल छ। बाँकी डिसिजन हजुरको। बिएचडिसीलाई मैले नराम्रो भन्दिनँ, यसको पनि राम्रो छ। बिएचडिसी पनि फन्डामेन्टली स्ट्रङ स्टक हो, यसको पनि 24-24को इपिएस छ, वितरण योग्य मुनाफा 24,118को नेटवर्थ छ। यसको चाहिँ बोनस सेयरमा मूल्य समायोजन भइसकेको छ। अब यसको रेसिस्टेन्स एरिया तोडिने हो भने चाहिँ यसले पनि नयाँ हाई बनाउँछ है। तपाईँ हेर्नुहोस्, 715को लेभल तोडिन्छ भने बिएचडिसीमा पनि तपाईँले नयाँ हाई पाउनुहुन्छ। यो पनि तपाईँले भएका साथीहरू अहिले नआत्तिएर होल्ड गर्ने बेला हो भन्ने मलाई लाग्छ बिएचडिसीमा है। जेबिबिएल र अब तपाईँ यस्तो छ, केही हिस्सा चाहिँ सिफ्ट गर्न सक्नुहुन्छ, त्यही भने मैले यो आरएच पनि राम्रो भएकोले खासै सिफ्ट नै गर्न जरुरी चाहिँ मैले देखिनँ। एमडिबीको त भर्खर मुभ सुरु हुन लागेको छ होइन, यद्यपि तपाईँले भनेका अरू स्टक पनि नराम्रो होइन, एमडिबी त भर्खर मुभ सुरु हुन लागेको हो नि। लो क्यापहरू कहाँबाट कहाँ पुगिसक्यो, एमडिबी यो लेभलमा छ, किन सिफ्ट गर्ने, खाने बेला भागे जस्तो हुन्छ यो चाहिँ मेरो विचारमा है। सो केही दिन होल्ड गर्नुहोस्, एउटा मुभ दिइसकेपछि तपाईँले भनेको कुरामा म एग्री है त, अब अरू धेरै भनिनँ मैले यसमा। एमकेएससी एमएचएनएल सेल टार्गेट भन्नुहुन्छ। एमकेएससीले हिजो यो नयाँ हाई बनाएको छ है।
एमकेएससीले नयाँ हाई बनाएको छ, ब्रेकआउट दिएको छ भनौँ एक हिसाबले। अब तपाईँले 463मा रिटेस्ट गर्न आयो भने रिबाई गर्न सक्नुहुन्छ वा त्योभन्दा तल लाग्छ भने स्टप लस हिट हुन्छ। अहिले चाहिँ मुभ राम्रो छ। हिजो भोल्युम कम आएको कारणले आज सेलिङ आउन सक्ने सम्भावना छ। त्यस्तो खालको सिनारियो देखियो भने एकचोटि प्रफिट बुक गर्नुहोला। आज हिजोको क्लोजिङभन्दा माथि माथि नै सस्टेन हुने खालको देखियो भने राख्ने हो, नत्र एकचोटि बुक गर्ने अनि त्यसपछि फेरि यो 440तिर आएर हामी फेरि किन्न सक्छौँ है यो लेभलमा। त्यही नै रह्यो माया खोलामा। एमएचएनएल हिजो मुभ दिएको छ। एमएचएनएल मैले पहिले एकचोटि वाचमा राखेको थिएँ। एमएचएनएल लामो समयपछि मुभ दियो र बोलिङ्गरको मिड ब्यान्डभन्दा माथितिर जाँदैछ। 300 चाहिँ पहिलो टार्गेट बन्छ, त्यसपछि 306को दोस्रो टार्गेट। त्यसलाई तोड्यो भने तपाईँले सिधा यो कम्पनीको टार्गेट तपाईँले कति पाउनुहुन्छ भने यो लेभल है लगभग तपाईँले 350को टार्गेट चाहिँ यसमा राख्न मिल्छ है त। त्यसै गरी अर्को कमेन्ट छ आरएलएफएल, आइसिएफसी र एनएफएसको सेल। हिजो फाइनेन्स खासै मुभ छैन हिजोको दिनमा होइन। अब केही दिन आज पनि बाइचान्स फाइनेन्समा मुभ देखिन छोड्यो, आउन नसक्ने खालको भयो भने फाइनेन्सको केही हिस्सा निकालेर मुभ आएको सेक्टरतिर लाग्दा हुन्छ भन्ने सुझाव। आरएलएफएल 712मा छ, 740को टार्गेट हो। खासै मुभ चाहिँ कमजोर छ। अब आज हेरौँ के हुन्छ। तल झऱ्यो भने सपोर्ट 686मा छ। आजको दिन होल्ड गर्दा हुन्छ जस्तो लाग्छ मलाई। फाइनेन्समा आइसिएफसी एकै दिनमा पनि बढ्न थाल्यो भने एकदम राम्रो मुभ आइहाल्छ। आइसिएफसी 775मा छ। यसको रेसिस्टेन्स एरिया चाहिँ तपाईँले 793तिर देख्नुहुन्छ। अब यो लेभललाई तोड्यो भने तपाईँले एकचोटि 850 जतिको टार्गेट राख्न मिल्छ है आइसिएफसीमा। अब रिपोर्ट राम्रो आउने मध्येको एउटा चाहिँ यो पनि हो है। यसको पनि रिपोर्ट एमएफआइएल पछिको रिपोर्ट राम्रो भएको फाइनेन्स आइसिएफसी पनि हो है। तपाईँ सुरक्षित गर्न चाहनुहुन्छ ट्रेड भने फाइनेन्सबाट एमएफआइएल र आइसिएफसी बन्न सक्छ, अलि फन्डामेन्टलले सपोर्ट गरेकोमा चाहिँ। एनएफएस भने मैले पहिलेदेखि भनेको छु एउटा मुभको अपेक्षा हो यसमा है। त्यो मुभ चाहिँ निस्किने मुभ नै हुनेछ है। यहाँ एडीमा बाई देखिरहेको कारणले मैले केही आशावादी बन्नुपर्छ भनेको छु र यो बोलिङ्गरको मिड ब्यान्ड अथवा भनौँ फेरि पनि 1279को लेभललाई ब्रेकडाउन दिन्छ भने यसबाट सदाको लागि निस्किँदा हुन्छ। अहिलेसम्म आशाको किरण चाहिँ मरिसकेको अवस्था छैन। बिडिसीको कुरा गर्नुभएको छ। बिडिसीले नयाँ हाई बनाएको छ। अब 572 भनेपछि तपाईँको यो लेभल यसले नयाँ हाई, अब फेरि करेक्सन आउने सम्भावना चाहिँ खासै देखिएको छैन होइन। अहिले होल्ड गर्नुहोस् न अझै है। यसमा तपाईँ स्टप लस अथवा सेलको लागि कन्फर्मेसनको कुरा गर्नुहुन्छ भने यदि यो कम्पनीले 538 भन्दा तल तल क्लोजिङ दिन थाल्यो भने निस्किने हो, नत्र त्यतिन्जेल चाहिँ होल्ड गर्नुहोस् है बिडिसीलाई। बेस्ट फाइनान्स बिएफसीको कुरा गर्दाखेरि यसमा ठिकै छ, तर मैले यसलाई बेचेर अर्कोतिर लाग्दा हुन्छ भन्ने सुझाव दिन्छु। पुलिस नै छ, त्यस्तो डिस्ट्रिब्युसन चाहिँ देखिएको छैन। तपाईँ यसलाई निस्किनको लागि कन्फर्मेसन के मान्नुपर्ने हुन्छ भन्दा अब भनौँ न यो पछिल्लो समय बनेको 840 भन्दा तल तल लाग्न थाल्यो भने बेचेर सस्तोतिर लाग्दा हुन्छ भन्छु है मैले चाहिँ। एसआइसिएल, आरएचपिएल, बिएचपिएल र एकेपिएल अबको सेलिङ टार्गेट भन्नुहुन्छ। शिखर एसआइसिएलको कुरा गर्दा एसआइसिएल आजको दिनमा छ तपाईँको शिखर इन्सुरेन्स मोमेन्टम छैन अहिलेसम्म, अब मुभ आउन सक्छ। सो होल्ड गर्ने बेलामा छ अथवा नयाँ बाईको लागि पनि प्रोपर जोनमा छ। यसको मुभ आउनुको लागि 898 करिब 900लाई तोड्नुपर्छ। त्यसपछि तपाईँले यसमा लगभग 1100 जतिको टार्गेट राख्न सक्नुहुन्छ है शिखरमा। आरएचपिएल भन्नुभएको छ। शिखर चाहिँ राम्रो फन्डामेन्टल भएको मध्ये पर्छ है त नन लाइफमा। आरएचपिएलमा मोमेन्टम राम्रो छ, बेच्ने भन्दा पनि होल्ड नै गर्दा राम्रो। 481मा रेसिस्टेन्स छ, त्यो लेभलमा आउने रियाक्सन हेरेर मात्रै सेल गर्नेमा प्लानिङ गर्दा राम्रो होला है त। बिएचपिएल भन्नुभएको छ। बिएचपिएल सप्लाई कम भएकोमा अलिक कम बढेको लाग्छ मलाई अरूको तुलनामा बिएचपिएललाई। बिएचपिएल तपाईँले मैले भने सप्लाई कम भएकोमा अरूको तुलनामा कम बढेको स्टिल राम्रै छ सिचुएसन। यसको रेसिस्टेन्स 835मा छ, तपाईँले अहिले पनि बाई गर्न मिल्छ स्टप लस राखेर भन्छु म। बिएचपिएलमा कतिको स्टप लस राख्ने त भन्दा 758 भन्दा तलतिर लाग्छ भोल्युम सहित भने स्टप लस गर्ने हिसाबले स्टिल बाई गर्न मिल्छ। अकुमुलेसन नै देखिएको छ, सो डराउनु पर्दैन, भएकाहरूले होल्ड गर्दा राम्रो हुन्छ भन्ने सुझाव राख्न चाहेँ। त्यसै गरी एकेपिएल भन्नुभएको छ।
एकेपिएलको कुरा गर्दाखेरि आजको दिनमा 264मा मूल्य चलिरहेको छ। यसको केही रिपोर्टमा सुधार भयो, इपिएस 8 भएर आएको छ, 97को नेटवर्थ छ, त्यस्तो नराम्रो कम्पनी भन्न मिल्दैन। 264मा चलिरहेको छ। तपाईँले यसमा राम्रो मुभ आउनको लागि 286को लेभल तोडिनुपर्छ, त्यसपछि 325 जतिको टार्गेट तपाईँले हिट गर्ने पाउनुहुन्छ यसमा है। एक हिसाबले भन्ने हो भने अहिले बाई जोनमा छ एकेपिएल। त्यसै गरी अर्को सोध्नु भएको छ एमइएचएल र युएमएचएलको कुरा छ। एमइएचएल पनि सप्लाई कम भएकोमा ठिकैको कम्पनी हो। यसले ब्रेकआउटको तयारी, एमएसडीमा बाई सिग्नल जेनेरेट भएको छ, हिस्टोग्राम पोजिटिभ एरियातिर बन्न थालेका छन्। यो स्टिल बाई गर्न मिल्छ है स्टप लस राखेर। कतिको स्टप लस राख्ने, 424 20 भनौँ न, 20-24को लेभलबाट तलतिर लाग्यो भने स्टप लस गर्ने हिसाबले तपाईँ स्टिल यसमा बाईको लागि जान मिल्छ। र यसले पुरानो हाईलाई तोड्यो भने चाहिँ एउटा राम्रो र्याली आउन सक्छ है। यसले अल टाइम हाई तोड्यो भने चाहिँ त्यो भनेको लगभग लगभग 468तिर थोरै रेसिस्टेन्स फेस गर्ला, त्यसपछि यसले लगभग 500को यात्रा चाहिँ सजिलै तय गर्ने देखिन्छ। भएका साथीहरूले होल्ड गर्दा राम्रो हुन्छ। बजारमा सेन्टिमेन्ट पोजिटिभ हुँदासम्म आत्तिनु परेन। सेल भन्नुभएको छ, एसएचइएलको कुरा गरौँ। सेल पनि ठिकै छ, राम्रै छ, मोमेन्टम त्यस्तो नराम्रो छैन, आत्तिएर बेच्नु पर्दैन। फन्डामेन्टली पनि ठिकै भएको 270मा चलिरहेको कम्पनी हो। यसमा मोमेन्टम आउनको लागि यो लेभल हेर्नुहोस् है, 282 तोडिनुपर्छ है। 282 तोडियो भने तपाईँले यसमा राम्रो मोमेन्टम पाउनुहुन्छ। अब सस्तो कम्पनीमा राम्रो भनेको 320सम्मको यात्रा यसले सजिलै दिने देखिन्छ है। सेलमा 2 करोड 90 लाख भनेपछि कित्ता सप्लाई चाहिँ अलिकति बेसी हो, अरू कुरा ठिकै छ। यसको 25 मेगावाटको प्रोजेक्ट हो भनेपछि सेलमा पनि तपाईँ जान सक्नुहुन्छ। छ भने आत्तिनु जरुरी छैन, होल्ड नै गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई है। सप्लाई बेसी भएकोले अघि मैले भने 2800को एरिया तोडेपछि यस्ता यस्ता खालका कम्पनीहरूले अहिलेको मूल्यबाट 40-50 अङ्कको बढोत्तरी सजिलै दिने खालको सिनारियो बन्नेछ। त्यसपछि अर्को सोध्नु भएको छ शिवश्री र बिएचडिसी। बिएचडिसीको प्रसङ्ग मैले जोडिसकेँ। शिवश्री मैले अलिक पहिल्यैदेखि वाचमा राख्ने स्टक हो, राखी पनि रहेको छु। फन्डामेन्टली त्यति राम्रो नभए पनि 1:1को राइट सेयर ल्याउँदै गरेको सबैभन्दा सस्तो कम्पनी यही नै हो। रिपोर्ट त्यति राम्रो आएन। अब रेसिस्टेन्स 256मा र त्यसपछि 378मा छ। त्यो लेभलमा पुग्दाखेरि तपाईँ अलर्ट हुनुहोला। I think यो लेभलको यसले रेसिस्टेन्सलाई टच गर्नेछ यसपटकको स्विङमा। बिस्तारै बढ्छ, छिटो बढ्दैन, तर ठिकै छ, होल्ड गर्दा नै हुन्छ अहिलेलाई भन्ने चाहिँ मेरो सुझाव रह्यो। अरू बिएचडिसी भयो, एमइएचएल भयो, एमएचएल आरएलएफएल पनि भइसक्यो। नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुहुन्छ, नमस्ते। एमइएचएल अनि युएनएचपिएलको, युएनएचपिएल अब यसको युएनएचपिएलमा सस्तोमा है, सस्तोमा तपाईँको मोमेन्टम आउन बाँकी स्टक कुनै छ भने एउटा यो पनि हो। भर्खर बाई सिग्नल जेनेरेट भएको छ, एकदम राम्रो सेटअप बनाउँदै गरेको स्टकको रूपमा मैले युएनएचपिएललाई बुझेको छु है। 75 लाख किता मात्रै सप्लाई भएको र सस्तोमा अलिक सुरक्षित देखिएको, फन्डामेन्टली ठिकै छ, त्यस्तो नराम्रो छैन, इपिएस 7 देखिन्छ र 98को नेटवर्थ छ। सस्तोमा ठिकै खालको स्टकको रूपमा मैले बुझेको छु। यसमा तपाईँ ट्रेडको लागि जान सक्नुहुन्छ, खास गरी सानो लगानीकर्ता जसले धेरै महँगो किन्न सक्नुहुन्न त्यस्तो साथीहरूको लागि ट्रेडको लागि यो राम्रो हुनसक्छ है। 338को रेसिस्टेन्स चाहिँ बन्छ भनेपछि तपाईँ लगभग लगभग 40 रुपियाँ जतिको प्रफिट पोइन्ट देखिएको छ। यो राम्रो सेटअप बनाउँदै गरेको स्टकको रूपमा देखिएको छ, वाच लिस्टमै राख्नुभए पनि हुन्छ। युएनएचपिएलमा एउटा राम्रो मुभको अपेक्षा गर्न सकियो। अब 338को लेभललाई तोड्यो भने त्यसले नयाँ हाई पनि बनाउँछ है, नयाँ हाई बनाउँछ। त्यो भनेको अलिक माथिको लेभल बन्छ। त्यो भनेको कति हुन्छ भन्नुहुन्छ भने 400 जतिको बन्छ। त्यसको लागि के हुनुपर्छ त भन्दा यसमा कुनै फन्डा आउनुपर्छ। फन्डा के हुनसक्छ? राइट सेयरको फन्डा हुनसक्छ। किन भन्दाखेरि यसको सप्लाई भनौँ न, यसको अहिले क्यापिटल सानो नै छ, यसले कुनै नयाँ प्रोजेक्ट बनाउँदै रहेछ भने पक्कै पनि यसले पनि राइट सेयरको प्रस्ताव चाहिँ ल्याउनेछ। त्यस्तो भयो भने 400 पुग्नबाट कसैले रोक्न सक्दैन। भनेको मतलब के भने अलिकति केही टाढासम्मको टार्गेट सोच्नुहोस्, थोरै 5-7 महिना राख्ने हिसाबले जानुहुन्छ भने प्रोपर छ भन्न खोजेको हो है मैले चाहिँ।
सर एनआरएन भन्नुभएको छ। एनआरएनको कुरा गर्दा एनआरएन अब जबसम्म यो लेभल भनौँ न 1040भन्दा माथि रहन्जेलसम्म होल्ड गर्नुहोस्, टार्गेट 1132। यदि 1040 ब्रेक हुन्छ भने तपाईँले बेच्नुपर्ने हुन्छ। साहस, निफ्रा र एचआरएल आइजिआई सेल टार्गेट भन्नुभएको छ। साहसबाट सुरु गरौँ। साहसको एकदम धेरै सप्लाई भएर खासै राम्रो मुभ आउन सकेको छैन, 532मा चलिरहेको छ, बिस्तारै बाई देखिन्छ। अब तपाईँ लङ टर्मको लागि हो भने एउटा राम्रो स्टक हो, सप्लाई भने अत्यन्तै धेरै छ होइन, यसमा 45को इपिएस छ, राम्रो फन्डामेन्टल भएकोमा पर्छ यो। 86 मेगावाटको प्रोजेक्ट हो होइन, सस्तोमा बनेको कम्पनी, लङ टर्म इन्भेस्टरहरूले किनेर राख्न मिल्ने स्टक चाहिँ पक्कै पनि हो है। साहस 532तिर छ, यही नै लेभल हो किन्ने। स्टप लस पनि 516मा बन्छ, कित्ताहरू जोड्ने लेभलमा छ। छिटो प्रगतिको अपेक्षा भन्दा पनि बिस्तारै बढ्छ भन्ने चाहिँ मान्यतामा चल्नु होला। निफ्राको कुरा छ। निफ्राको कुरा गर्दा अहिले निफ्रा चलेको छ 277मा। यो बाई जोन हो, लङ टर्मको लागि किन्ने हो। सप्लाई धेरै भएकोले ट्रेड खासै बन्दैन, लङ टर्मको लागि किन्न मिल्छ। लगभग 200 350 जतिको टार्गेट 4-5 महिनाको टाइम पिरियडलाई लिनुभयो भने हिट गर्ने देखिन्छ है। एचआरएल तपाईँ लिन सक्नुहुन्छ भनेको छु मैले पटक पटक। 850को एरियामा स्टप लस त्यतैतिर राखेर बाई गर्न मिल्छ यो कम्पनी भनेको छु। 80% राइट सेयरको सन्दर्भ छ, सो लिन मिल्छ यो लेभलमा है। त्यसपछि एचआरएल पछि आइजिआई छ। आइजिआई पनि खासै बढेको छैन अहिले, फन्डामेन्टल त्यस्तो नराम्रो पनि छैन। आइजिआई लिन मिल्ने जोनमा देख्छु मैले। आइजिआईलाई कतिमा चलिरहेको छ भन्नुहुन्छ भने 627मा छ। अब फर्स्ट टार्गेटको कुरा गर्नुहुन्छ भने तपाईँले यसमा यो लेभल भनौँ न 670 फर्स्ट टार्गेट, 600, त्यसपछि 600 भने 700 जतिको सेकेन्ड टार्गेट र थर्ड टार्गेट चाहिँ तपाईँले यो लेभललाई लिन सक्नुहुन्छ है। भनेको 736 जतिको टार्गेट चाहिँ बन्छ। यसमा पनि अहिले बाई सेटअप राम्रो बन्दै गरेको अवस्थामा छ। बाई सिग्नल आउन्जेलसम्ममा चाहिँ अलिकति माथि पुगिसक्छ, आउने तर्खरमा देखिन्छ। फन्डामेन्टल त्यस्तो नराम्रो पनि छैन, बोनस घोषणा हुन बाँकी छ, धेर थोर पक्कै पनि दिनेछ, जान मिल्छ भन्ने सुझाव रह्यो मेरो चाहिँ है त। छ भने होल्ड गर्नुहोस्। नमस्कार सर, एसएमबीको बोनस खानु ठिक? 1828को बोनस यति महँगो कम्पनीमा खाने होइन सर होइन, अब स्विङ खाने हो नि, बोनसभन्दा पनि क्यापिटल गेन नै राम्रो भयो होइन, धेरै राम्रो चलिरहेको छ। यसरी माथि बढुन्जेलसम्म होल्ड गर्नुहोस्, जब करेक्सन आउन थाल्छ तपाईँ निस्किनुहोस् भन्ने सुझाव रहन्छ मेरो चाहिँ। इएचपिएल र सिकेएचएलको सेल टार्गेट भनिदिनुहोस् भन्नुहुन्छ। इएचपिएलको कुरा छ, इस्टर्न हाइड्रो पावरको कुरा छ, 784मा चलिरहेको छ होइन। इपिएस 2 भनेपछि फन्डामेन्टली ठिकै 6,57,000 सप्लाई भएको, 2025को 10 महिना 3मा लकिङ खुल्ने। इएसपिएलमा हजुरले सोध्न खोजेको कुरा के हो त? टार्गेट भन्नुभएको रहेछ। मोमेन्टम कमजोर भएको छ अहिले है, यसमा मोमेन्टम आउनको लागि 815लाई तोड्नुपर्छ र टार्गेट 918को पहिलो बन्छ है त। त्यसपछि चिर्खुवा भन्नुभएको छ सिकेएचएल। चिर्खुवा खोलाको कुरा गर्दा अहिले चाहिँ रेसिस्टेन्स एरिया फेस गर्न लागिरहेको देखिन्छ, त्यो भनेको लगभग लगभग 732को एरिया हो होइन, त्यसलाई तोड्नु पर्यो। I think अहिले नजाँदा बेटर हुन्छ कि ब्रेकआउटमा जानुहोस् कि भने तपाईँले यतातिर है यो लेभल भनौँ न, करेक्सन आएर यो लेभलमा बस्न दिनुहोस्, यो 674को लेभलमा झर्नु पर्यो किन्नको लागि कि भने ब्रेकआउट दिनु पर्यो। तपाईँले सेल टार्गेट भन्नुभएको छ, यसको फर्स्ट सेल टार्गेट नै 732को एरिया हो है। एचआरएलको कुरा भइसक्यो। सस्तोमा एउटा कम्पनीको नेम सर फर ट्रेड भन्नुहुन्छ, युएनएचपिएल, अघि मैले भने युएनएचपिएल। अझ त्योभन्दा राम्रो केही मेनिपुलेसन हुन खोजेको कि जस्तो लागेको म अर्को भन्छु है, ऊर्जा है। यो स्टकमा with volume increase highly volatile भइरहेछ, 60, 70, 80, 90, 30 पोइन्ट चाहिँ सोलिड नै देखिएको छ। 300 जतिको टार्गेट राख्नुहोस्, धेरै ठुलो अपेक्षा पनि नगरौँ तत्काललाई। त्यसपछि फेरि विश्लेषण गर्नुपर्ने हुन्छ। 30 पोइन्ट चाहिँ सोलिड देखिन्छ, इन्ट्राडे लोमा तपाईँले लिन सक्नुहुन्छ। यसको फन्डामेन्टल आज एकदमै राम्रो छ, तपाईँ यसमा पनि जान सक्नुहुन्छ है। यसमा अलिकति प्लेयरहरूले पनि गेम खेल्न खोजिरहेको जस्तो फिल मलाई भइरहेको छ, त्यस कारणले भने मैले है, बाँकी डिसिजन हजुरको। सस्तोमा एउटा भन्नुभयो, यही भने मैले। सर एमकेसिएल, एमकेजेसी र टिपिसीमा मिडियम अकुमुलेसन देखिन्छ, कुन किन्दा छिट्टै प्रफिट गर्न सकिएला भन्नुहुन्छ। एमएचसिएल, एमकेजेसी र टिपिसीबाट हेरौँ है त। टिपिसीको कुरा गर्दाखेरि 560मा छ, फन्डामेन्टल त राम्रै हो, यसको नेटवर्थ चाहिँ अलिकति कमजोर छ, इपिएस राम्रो छ। 560, सप्लाई सायद 40 लाख कित्ता हो है, 40 लाख कित्ता। एडीमा भर्खर अकुमुलेसन सुरु भएको छ। टार्गेट फर्स्ट 585, त्यसलाई तोड्यो भने राम्रै एचिभमेन्ट हुने देखियो टिपिसीमा होइन। त्यसपछि एमएचसिएल भन्नुभयो, एमएचसिएलको कुरा छ। एमएचसिएल 457मा छ, 27 लाख कित्ता, फन्डामेन्टल अवस्था ठिकै ठिकै देखियो भनेपछि यसको लकिङ पनि हेरौँ, 26मा रहेछ, त्यो एङ्गलबाट पनि सुरक्षित छ। टार्गेट यसले पहिलो टार्गेट चाहिँ 513 जति हान्छ। त्यसपछि अर्को सोध्नु भएको छ एमकेजेसी। एमकेजेसीको कुरा गर्दा 560मा छ, 37 लाख कित्ता रहेछ, अनि लकिङ खुलिसकेको कम्पनी हो, फन्डामेन्टल अवस्था ठिकै छ भनेपछि मैले त एमकेजेसी है, तपाईँले तिनवटा रोज्नु भएकोमा एमकेजेसीले 560लाई तोड्यो भने चाहिँ यसमा पहिलो टार्गेट 600 अनि 700 जतिको टार्गेट हुन्छ। मेरो चोइसमा चाहिँ यो आयो ल, तिनवटा मध्ये एमकेजेसी है, तपाईँले दिनुभएको तिनटै स्टकमा नराम्रो कुनै पनि छैन है, राम्रै छ। मकर, तमोर र इडिबिएल भन्नुहुन्छ। मकर राम्रो बढेको हो एक लट होइन, मकर धेरै राम्रो बढ्यो र अहिले चाहिँ के छ भन्दा 670मा छ। अब चाहिँ सपोर्टको रेन्जको नजिक 640मा सपोर्ट छ, 15 लाख किता सप्लाई, 2026मा लकिङ खुल्ने यो कम्पनीको फन्डामेन्टल अवस्था पनि राम्रै देखियो। यतैतिर तपाईँ जान मिल्छ र स्टप लस यसमा चाहिँ तपाईँले यदि यो कम्पनीले 640भन्दा तल विथ भोल्युमको क्लोजिङ दिन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। बाई सिग्नल स्टिल आएको छैन, यसको पहिलो टार्गेट चाहिँ 767को लेभलमा राख्नुपर्ने हुन्छ है। तमोर र इडिबिएल पनि भन्नुभएको छ। तमोरको कुरा गर्दा तमोर अहिले 530मा चलिरहेको छ, मोमेन्टम ठिकै छ, फन्डामेन्टल अवस्था ठिकै देखियो भनेपछि 73 मेगावाटको ठुलो प्रोजेक्ट हो, 26मा लकिङ खुल्ने हो, जान मिल्छ। सप्लाई चाहिँ यसमा अलिक धेरै छ है, 49 लाख हो। तपाईँले पहिलो टार्गेट यसमा 562को र सेकेन्ड टार्गेट लगभग 600 जतिको राख्नुपर्छ। अहिले चाहिँ बाई नै चलिरहेको हुनाले छ भने होल्ड गर्ने, नयाँ बाईको लागि पनि ओके छ। स्टप लस चाहिँ 500भन्दा तल लाग्यो भने हिट हुन्छ है। र इडिबिएल चाहिँ अब धेरै बढिसक्यो है, एक्सेल डेभलपमेन्ट ब्याङ्क धेरै बढिसक्यो। अब नयाँ बाईको लागि त मेरो पटक्कै यसमा रिकमेन्ड रहँदैन है। यो चाहिँ अब बम भइसकेको छ, कसको हातमा पड्किन्छ भन्ने मात्रै हो। एक्सेल 669मा छ, 700 जति भनौँ। एक्सेल डेभलपमेन्ट ब्याङ्क होइन माइनसमा छ हेर्नु सब कुराहरू, इपिएस माइनसमा, अब एनपिएल 11 पुगिसक्यो। अब रिस्क लिनेहरूले फेरि लिन्छन्, यसमा लिन पनि मिल्छ भन्छु म रिस्क लिनेहरूले। सप्लाई यसको लगभग 61 लाख कित्ता हो। अब 700मा गएर यो केही नदिन सक्ने कम्पनी किन किन्नु भन्ने मात्रै मेरो कुरा हो। तर तपाईँ लिनुभयो भने 610भन्दा तल लाग्यो भने स्टप लस गर्ने हिसाबले पहिलो टार्गेट चाहिँ तपाईँले यसमा लगभग 708को हुन्छ। त्यसपछि नयाँ हाई बनाउने सम्भावना रहन्छ। लामो समयदेखि साइडवेज छ। अहिले यो कर्णाली विकास ब्याङ्कलाई कारबाहीको जुन एउटा न्युज आयो त्यो नआएको भए यसमा केही राम्रै मोमेन्टम हुन पनि सक्थ्यो होइन। अब त्यसले कस्तो प्रभाव पार्छ भन्ने कुरा हो। रिस्क टेकरहरूको लागि ओके पनि छ। हिजो विथ भोल्युम नै बढ्ने प्रयास पनि भएको छ। तर लो क्यापमा तपाईँ रिस्क नै लिनुहुन्छ भने मैले चाहिँ ब्याङ्कबाट एमडिबी बेटर हुन्छ विकास ब्याङ्कबाट भन्ने सुझाव चाहिँ पेस गर्छु ल मैले चाहिँ। त्यसपछि एसियन लाइफ इन्सुरेन्स लङ टर्मको लागि कतिसम्म बाई गर्दा हुन्छ, एएलआइसिएल भन्नुहुन्छ।
एएलआइसिएल लङ टर्मको लागि भन्नुभएको छ। एएलआइसिएल एसियन लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि 755मा छ होइन, अनि अहिले पनि लिन मिल्छ 750को नजिकमा। 747लाई स्टप लस राख्नुहोस्। यदि ब्रेकडाउन हुन्छ भने 725सम्म झर्न सक्छ। तर यही नै हो लङ टर्मको लागि, यो 15-20 रुपियाँ हेर्ने कुरा भएन, बाइजोनमै छ लङ टर्मको लागि त यसमा है। सर एमएचएनएल होल्ड कि सेल भन्नुहुन्छ। एमएचएनएल हिजो राम्रो बढ्यो होइन, 5-6% कतिले बढाएको थियो, 6%ले बढेको छ। अब यसको पहिलो 306, त्यसपछि 323 हो। अब भोल्युमसहित बढेको, भर्खर बाई सिग्नल जेनेरेट भएको हुनाले मैले होल्ड गर्दा राम्रो हुन्छ भन्छु है सर। त्यसपछि अर्को छ, नमस्कार एकेपिएल आइजिआई अब के गर्ने भन्नुहुन्छ। एकेपिएल र आइजिआईको कुरा छ। एकेपिएलको त मैले भने त, आइजिआई पनि भनिसकेँ, दुइटै है बाई गर्ने होल्ड गर्ने बेलामा छन्। एमडिबी कहाँसम्म जाला भन्नुहुन्छ। मैले मिनिमम पनि 800 भनेको छु है, एमडिबीलाई मिनिमम पनि 800 भनेको छु र अलिक केही समय मैले 1200 जतिको यसको टार्गेट देखेको छु। मेरो आफ्नो एनालाइसिस त्यो छ। अब बाँकी साथीहरूको आफ्नो आफूलाई कहाँनिर गइसकेपछि प्रफिट पुग्ने हो होइन, कतिसम्म राख्ने, धैर्यता कति भन्ने कुराहरू पनि हुन्छ। 800 फर्स्ट नै रहन्छ, यहाँबाट केही सेल आउन सक्ला, फेरि त्यसपछि रिटेस्टको लागि 757 आउला, त्यसपछि यसले ब्रेकआउट गर्छ र अल टाइम हाईमा यसले 1200 पुऱ्याउँछ भन्ने लागेको छ। कमर्सियल ब्याङ्कमा सस्तो एक दुईवटा ब्याङ्क भनिदिनुहोस् न लङ टर्मको लागि भन्नुहुन्छ। एमबिएल है, त्यसपछि तपाईँ under valued NMB, under valued PCBL र नेपाल ब्याङ्क लिमिटेड, यतिभन्दा बाहिर जानुपर्छ जस्तो लाग्दैन मलाई। ब्याङ्कमा अहिले राम्रो देखिएका यिनै छन् है, मैले देखेको यिनै छन्। अब अरू धेरै कुरा के भनौँ, मैले देखेको अथवा मेरो स्टडीले भेटेका कुराहरू भने सस्तो मध्ये होइन। सिक्लेस किन्न कस्तो होला सर भन्नुभएको छ। सिक्लेसको कुरा गर्दा 801मा छ। यसको चाहिँ अब हाई रिस्क भइसक्यो यसमा है, हाई रिस्क फास्ट गेनमा पऱ्यो यो। अब ठिकै छ, फन्डामेन्टल अवस्था पनि राम्रै रहेछ। 800 भनेपछि तपाईँले अब यसमा जान चाहिँ मिल्छ, स्टप लस राख्न नबिर्सिनु होला है। 11 लाख किता सप्लाई छ, स्टप लस तपाईँले कतिमा राख्ने त भन्दा 742 भन्दा तलतिर लाग्यो भने चाहिँ स्टप लस गर्न नबिर्सिनु होला है। 25को 9 महिना 27 तारिकमा लकिङ खेल्ने हो, तपाईँ 25को 5 महिना भन्दा पछाडि अथवा भन्दा अगाडि नै यसमा ट्रेड गरेर निस्किसक्नुहोला, 3 महिना अगाडि जति तपाईँ निस्किसक्नुहोला भन्ने सुझाव चाहिँ मेरो रहन्छ। प्रोफाइल बाई गर्दा हुन्छ बोनस खानको लागि, बोनस प्रोफाइलले बोनस दिएको छ र मलाई यो त थाहा भएन त। एनिवे टेक्निकल्ली हेर्दाखेरि चाहिँ अब बाई जोन यही नै बन्छ, 700भन्दा तल लाग्छ भने स्टप लस हिट हुन्छ, 700को नजिक नै बाई गर्ने, इन्ट्राडे लोमा किन्ने। 700भन्दा तल भोल्युमसहित लाग्यो भने स्टप लस हिट हुन्छ, 700भन्दा तल होइन कि 790भन्दा तल भोल्युमसहित लाग्यो भने स्टप लस हिट हुन्छ। ट्रेडको लागि यसको नयाँ हाईको अपेक्षासहित तपाईँ जानुहुन्छ भने जान सक्नुहुन्छ। अब 826देखि यसको टार्गेट चाहिँ तपाईँले पहिलो टार्गेट अब राख्दाखेरि 775 है फर्स्ट टार्गेट राख्नुपर्छ, त्यसलाई तोड्यो भने एउटा र्यालीको अपेक्षा गर्न सकिन्छ। मातृ बिडिसी एमकेएससी एमइएचएल शिवश्री युएनएचपिएलको अबको स्ट्राटेजी के गर्दा होला छ सर, सबैको सेल टार्गेट कति रहला सर अहिलेको समयअनुसार भन्नुहुन्छ। बिडिसी एमकेएचसी एमइएचएल एसएसएचएल, अब यो बिडिसी भयो, एमकेएससी भयो, एमएस शिवश्री, यो सबैको भइसक्यो सर। अब एउटा बाँकी रह्यो मातृ। मातृमा खासै मोमेन्टम छैन होइन, मातृको मोमेन्टम अलिकति कमजोर देखिएको छ, मातृमा अलिकति फन्डामेन्टलले सपोर्ट गरेन होइन, करेक्सन भएर बाइजोनमा चाहिँ बसेको छ अहिले होइन। बिस्तारै सेल बाई सिग्नल आउने तर्खरमा देखियो, अरू कुरा राम्रो हुँदाहुँदै पनि यसको इपिएस राम्रो आएन, त्यसले प्रभाव पार्यो। रिपोर्टले थोरै साथ दिएको भए राम्रो हुन्थ्यो। अब तपाईँ यसमा मोमेन्टम छिटै आउन सम्भावना चाहिँ कमजोर देखिएकोले धेरै पैसा फसेछ भने यसबाट निकालेर अर्कोतिर लाग्दा पनि भयो होइन। अब केही पोजिसनल साथीहरूले फेरि यस्तै बेला किनेर बस्ने हो भन्ने चाहिँ मेरो सुझाव रह्यो है। सर्ट टर्मको लागि कुन हाइड्रो राम्रो हुन्छ? धेरैवटा मैले वाच दिइसकेँ होइन। एमएलबिबिएल र डिडिबिएल होल्ड अर सेल? अहिले होल्ड नै हो सर है। एमएलबिबिएल हिजो नेगेटिभ सर्किट लागेको छ, अस्ति पोजिटिभ सर्किट लागेको थियो होइन। अब तपाईँ यसमा जोखिम लिएर इन्ट्री गर्ने हो भने 1700मा आयो भने जोखिम लिएर इन्ट्री गर्न मिल्छ। सेल सिग्नल आएको रहेछ है, अलिकति डिस्ट्रिब्युसन गरेको रहेछ हिजोको दिनमा। अब हेरौँ आज पनि तलतिर आयो भने 1700, यसले भित्रभित्र लाभांश नदिने खालको सिनारी रहेछ भने फेरि यो अलिकति तल आउन सक्छ। क्षमता त थियो, अब नदिने खालको त्यस्तो केही भित्र रहेछ भने हो, नत्र भने 1700 भन्दा तल झर्दैन कि भन्ने आश मैले गरेको छु है एमएलबिबिएलमा। डिडिबिएलको कुरा छ, डिडिबिएल त होल्ड नै गर्ने हो, लाभांश घोषणा गर्न बाँकी छ, दिन्छ भन्ने अपेक्षामा छु। 15% जतिको अपेक्षा गर्न सकिन्छ। 910मा छ, बाइजोनमा छ, यसरी बुझौँ अहिले किन्ने लेभलमा छ, होल्ड गर्ने लेभलमा छ। जिएमएफआइएलको कुरा छ, गुहेश्वरी मर्चेन्ट जिएमएफआइएलको कुरा छ। मोमेन्टम ठिकै छ, होल्ड गर्नुहोस् होला यसमा है। यसमा मोमेन्टम राम्रै छ, 760 जतिको टार्गेट चाहिँ यसमा हिट हुने देखिएको छ केही समयमा। त्यसपछि अर्को जिज्ञासा रह्यो, एमइएचएल भयो, एमडिबी भयो, जिएमएफआइएल भयो। एमडिबी अब कहिलेसम्म होल्ड गर्ने मैले भनिसकेँ। युएसएलबी र एसएमएच कतिसम्म जाला गुरु भन्नु, युएसएचएल र एसएमएच, युएसएचएलको कुरा छ। अप्पर स्याङ्गेको कुरा गर्दाखेरि हिजो राम्रै मोमेन्टमसहित बढ्यो। यसको फन्डामेन्टल राम्रो छैन मित्र है, तपाईँ एकदम हाइली अलर्ट रहनुहोला र निस्किने प्रयास गर्नुहोला अबको स्विङमा। बढी जाने यसमा 961 जान्छ कि भन्ने छ, त्यसलाई ब्रेकआउट दियो भने फेरि झन् माथि जाला, तर अबको स्विङमा चाहिँ निस्किदिनुहोस् यसबाट भन्ने सुझाव हो मेरो चाहिँ, रिपोर्टले साथ नदिएको कारणले है। एसएमएचको कुरा छ, एसएमएचको कुरा चाहिँ गर्दाखेरि अब धेरै महँगो भइसक्यो, यस्ता स्टकबाट बिस्तारै निस्किनुपर्छ भन्ने सुझाव, जतिसुकै राम्रो रिपोर्ट किन नहोस् होइन। अब यसको 5 लाख कित्ता मात्रै हो, 26मा लकिङ खुल्ने हो, 11:50 पुगिसक्यो पुग्न चाहिँ। अब रिस्क टेकरहरू मात्रै बस्ने हो, अरू त निस्के त राम्रो। स्टपलस यसको चाहिँ अब यदि यो कम्पनीले 1078 मुनि लाग्छ भने स्टपलस नै हिट हुन्छ। तपाईँले एउटा स्विङ चाहिँ यसमा लगभग यो लेभल भनौँ न 1252सम्म एकचोटि टच गर्छ कि भन्ने लागेको छ है मलाई। त्यसपछि ट्रेडको लागि बेस स्टक भन्नु पर्यो सर भन्नुहुन्छ। ट्रेडको लागि मैले बेस स्टकहरू भनिसकेँ होइन, एउटा स्टक भन्छु अब ल। मैले सिएचएल भन्ने स्टक चाहिँ छ, रिपोर्टले अलिक साथ दिएन, तर 38 लाख कित्ता मात्रै सप्लाई भएको यो स्टकमा भर्खर बाई सिग्नल आएको छ र यसले यदि यो 419.20लाई तोड्यो भने यसले निकै राम्रो र्याली एउटा दिन सक्छ। त्यो भनेको लगभग कतिको हुन्छ भन्दाखेरि 500, करिब 100को एकदम चोखो प्रफिट देखिएको छ 100 पोइन्टको। त्यसलाई पनि तोड्यो भने हामीले फेरि अर्को टार्गेट राख्न सक्छौँ 600 जतिको होइन। यसमा रिपोर्टले साथ दिएको भए यो निकै राम्रो पर्फर्मेन्स भइसक्थ्यो, अहिले रिपोर्ट राम्रो आएन यसमा। तर 38,70,000 किट्टा मात्रै सप्लाई छ र यसको 1:1 को राइट सेयर आउँदैछ है। 1:1 राइट सेयर आउँदै गरेको यो स्टकलाई तपाईँले वाचमा राख्न सक्नुहुन्छ। धेरै महँगो पनि छैन, जस्ट टु ट्रेड है। अनि 370 भन्दा तल लाग्यो भने स्टप लस हिट हुन्छ। ट्रेडिङ स्टकमा स्टप लस पनि राख्नुपर्ने हुन्छ। एउटा वाच चाहिँ मैले यो दिएँ जस्ट टु ट्रेड। अनि हाई रिस्क फास्ट गेन पनि भनौँ, छिटो बढ्ने सम्भावना पनि देख्छु मैले यसमा बढ्न थाल्यो भने। यो लेभल तोडियो भने त तपाईँले यसमा राम्रै मोमेन्टम एउटा पाउनुहुन्छ र छिटै नै 500 पुग्छ। यदि त्यसको ठिक विपरीत 370 मुनि लाग्यो भने स्टप लस पनि गर्नुपर्ने हुन्छ। दुवै एङ्गलबाट हेर्नुहोला है त। बिएचडिसी अहिले होल्ड गर्दा हुन्छ। पिपिसिएलको टार्गेट भन्नुभएको छ। पिपिसिएलको टार्गेटको कुरा गरौँ, 278मा चलिरहेको छ। मोमेन्टम त्यति राम्रो त छैन, तर 316को टार्गेट फर्स्ट राख्नु होला है यसमा पिपिसिएलमा। मेरो भएको के भएको होला, मेरो भाग्य के भएको होला, मातृ एमएसएलबी र एमएलबिबिएलले ठुलो धोका दियो, के गर्ने होला? मार्केट हरियो, पोर्टफोलियो रातो। एकै दिनमा निराश हुनु भएन सर है। अनि तपाईँले फेरि यो तिनैवटा स्टक एउटै सेक्टरको राख्नुभएको त उस्तै नेचरको होइन? जस्तो अब एमएसएलबी र एमएलबिबिएल एउटै नेचरको किन दुइटै राख्नु पर्यो, एउटा राख्ने होइन मातृ। अब तिनटै एउटै सेक्टरको पैसा जति एकै ठाउँ हालेपछि त रातो भइहाल्छ नि, पोर्टफोलियो मिलाउनु पर्यो नि सर होइन? त्यो चाहिँ सुझाव मेरो रहन्छ। एसएलबिबिएल बाईको लागि भन्नुभएको छ। एसएलबिबिएल 988मा छ, बाई गर्न मिल्छ, बाई सिग्नल जेनेरेट हुँदै गरेको अवस्थामा छ। लामो समय भयो यहाँ यसै साइडवेज बसेको, 32 लाख किता मात्रै सप्लाई छ, रिपोर्ट पनि नराम्रो छैन, लाभांश क्षमता पनि यसको 13-14 जतिको छ। सो तपाईँले फर्स्ट टार्गेट यसमा 1108 राख्न सक्नुहुन्छ, त्यसपछि सेकेन्ड टार्गेट 1226को राखेर यसमा जान मिल्छ है, स्वरोजगार लघुवित्तमा जान मिल्छ, अहिले बाई जोनमा देखिन्छ। त्यसपछि एसएचएलबीले बोनस देला कि नाइ भन्नुभएको छ। एसएचएलबीको क्षमता के थियो कुन्नी, अब पुरानो रिपोर्ट हेर्नुपर्छ सर, अब अहिले यहाँ नयाँ रिपोर्ट देखाइसकेको छ, त्यो चाहिँ भन्न सकिनँ मैले। यति ठुलो माथि पुगिसकेको कम्पनीमा अब लाभांशतिर धेरै फोकस गर्ने होइन भन्ने लाग्छ, बरु 2753को लेभलतिर एकचोटि प्रफिट बुक गर्ने कि भन्ने बारेमा सोच्ने हो कि भन्ने मेरो सुझाव रह्यो है। युएसएलबीको बोनस क्षमता छ कि छैन भन्नुभएको छ। युएसएलबीको कुरा गर्दाखेरि युएसएलबी 1783मा यसको रेसिस्टेन्स रहेछ, यसको क्षमता थिएन सर है, यसको क्षमता थिएन, मैले बुझेअनुसार यसको क्षमता थिएन। अब तपाईँ रिस्क लिनको लागि 1563 कुर्नुपर्ने हुन्छ, 7,41,000 किता सप्लाई छ यसमा। त्यसपछि एनएलआइसी लिँदा कस्तो होला सर भनिदिनुहोस् भन्नुहुन्छ। एनएलआइसीको कुरा छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनीको कुरा गर्दा अब हाई सप्लाई स्टक हो, इन्भेस्टमेन्टको लागि ठिकै छ भन्छु है, इन्भेस्टमेन्टको लागि हो भने जानुभयो हुन्छ। युएमआरएच हेर्दा हेर्दै उड्यो, बिएचडिसी बाई गर्न मिल्ला र सर भन्नुहुन्छ। यो बारे त वाच लिस्टमा मैले राखेको थिएँ, बिएचडिसी पनि त्योभन्दा अगाडि राखेको थिएँ होइन। अब यही हो, रेसिस्टेन्स एरियामा छ, 711 तोड्यो भने यसमा फेरि अर्को ठुलो र्याली आउन सक्छ है। त्यो अल टाइम हुन्छ, अल टाइम हाई भएपछि त तपाईँलाई थाहै छ स्टकहरू बताउने गर्छन्। मैले यसले कतै यो नयाँ अल टाइम हाई बनाउन तर्खर गरिरहेको हो कि भन्ने लागेको छ। स्टपलस राखेर 626 मुनि लाग्यो भने स्टपलस गर्छु भन्ने हिसाबले जानुहुन्छ भने मैले ओके छ भन्छु है बिएचडिसीमा पनि। स्ट्यान्डर्ड चार्टर अरू घट्ला कि नाइ भन्नुहुन्छ। स्ट्यान्डर्ड चार्टर 1-2 दिन अझै प्रतीक्षा गर्नुहोस् भन्छु म चाहिँ है। अझै पनि यसले एभरेस्ट ब्याङ्कको पेरिफेरीमा आउन खोज्छ कि, मेरो सुझाव चाहिँ त्यही हो। अझै पनि 100 अङ्कको डिफ्रेन्स छ भने मान्छेहरू त्यसरी जाँदैन नि, कम्पेयर गर्छ नि त। 696 छ, एभरेस्ट ब्याङ्क 600मा पाइरहेको छ भने किन जाने भन्ने हुन्छ नि त। केही सेलिङ आउन सक्छ, अझै पनि प्रतीक्षा गर्नुहोस्। लगभग तपाईँको 660 पनि तोडियो भने फेरि यसले 600कै यात्रा पनि गर्न सक्छ कि। अब यो एउटा उम्मिद गर्ने यहाँ हो, त्यसलाई सस्टेन दिन सकेन भने त तपाईँले सिधा यहाँ पाउनुहुन्छ अनि बल्ल किन्ने होइन। यदि त्यसो भएन भने पनि यहाँ केही साइडवेज बस्ला अनि फर्किने खालको सिनारियो देखेर यहाँ सेल सिग्नल आइरहेको छ, किन हात्तिनुहुन्छ होइन। साइडवेज बस्यो यतैतिर भने फेरि जाउँला, नभए होइन। अहिले 1-2 दिन चाहिँ प्रतीक्षा गर्नुहोस् भन्छु म त। सर हाइड्रो कम प्राइस 200 300 कुन लिँदा राम्रो हुन्छ? अघि दिएँ मैले दुईवटा है। एमडिबी भोलि बाई गर्न पर्ला 50 किता जति, कसो होला? ओके छ, ओके छ भनेको छु। युएमआरएच कतिसम्म मैले यसको त डिटेलमा भने होइन। अनि सर नमस्ते, बिडिसी, शिवश्री, एमइएचएल, आरएचपिएल, बिएनएचसी, बिडिसीको सेल अरू सबै भयो, एउटा बिएनएचसी बाँकी रहेछ, बिएनएचसीको बाँकी देखियो। बिएनएचसी तपाईँले 500, यसको 40 लाख किता सप्लाई हो होइन। रिपोर्ट राम्रो छैन है, यसको रिपोर्ट राम्रो छैन, ट्रेडको लागि मात्रै। अब यो लेभल रेसिस्टेन्स एरिया 591 र 600तिर छ, त्यहाँ बेचेर अलि रिपोर्ट राम्रो भएकोतिर सिफ्ट हुनुहोस् भन्ने सुझाव हो मेरो चाहिँ। बिएचडिसीको कुरा गरेँ। नमस्ते सर, एमडिबी युएलएचसीको टार्गेट एमडिबीको मैले भनिसकेँ। युएलएचसी अप्पर लोहोरे खोला, युएलएचसीको कुरा गरौँ। अप्पर लोहोरे खोला अहिले चलिरहेको छ, 452मा चलेको छ। यसको 19 लाख किता सप्लाई रहेछ। अनि त्यसपछि यसको रिपोर्ट देखिएन, 4 मेगावाटको 26मा लकिङ खुल्ने प्रोजेक्ट रहेछ भनेपछि एकपटक यो कम्पनीले यो लेभलमा आउन खोजेको कि जस्तो देखियो है सर। यो लेभल 441, त्यसलाई पनि तोड्यो भने एकचोटि यो कम्पनी 414तिर आउँछ, त्यतातिर आउँदा बाई गर्न मिल्छ। यसको रिपोर्ट चाहिँ किन देखाएन, यो चाहिँ किन रहेछ नदेखाएको रहेछ है, रिपोर्टमै गएर हेर्न पर्ने भयो, यसमा चाहिँ अपलोड भएको रहेनछ। अनि मोमेन्टम आउँछ भने यसको पहिलो टार्गेट अबको 500 हुन्छ है। अहिले होल्ड गर्ने, 441लाई पनि तोडेर तल लाग्यो भने स्टप लस हिट हुन्छ र तपाईँले 414मा रिबाईको लागि हेर्ने, होइन भने पहिलो सपोर्ट जोन चाहिँ 442 हो, 440तिर चाहिँ 40 देखि 50को लेभलमा केही किता जोड्न पनि मिल्यो जोखिम टेकरहरूले, रिस्क टेकरहरूले है। टिएसएचएल बाई टाइम भन्नुहुन्छ, टिएसएचएलको बाई टाइम, टिएसएचएलको राम्रै गिरावट भएछ होइन, 7,39,965मा छ भनेपछि अझै नजानुहोस् है, यही लेभलमा सपोर्ट छ 943मा, यो लेभलमा हेरौँ, यसलाई ब्रेक दियो भने फेरि 871मा आउँछ। यस्तै हो, लो क्यापहरूमा बेच्ने चान्ससम्म पाउँदैन है, 3 दिन लाएर बढ्यो, दुई दिन लाएर उही ठाउँमा आउन थालिसक्यो। एफएमटिबिएलको मर्जिङ कुरा रहेछ, पार्छ सर, असर पार्छ है, यसको मर्जको प्रस्ताव छ, यसले असर गर्छ सर, एकदमै असर गर्छ। अब सप्लाई बढिहाल्छ, जोसँग जान्छ सप्लाई बढ्छ। अब कुरो गइहाल्ने भन्ने कुरा त छैन, प्रस्ताव हो बल्ल, तत्काल गइहाल्दैन त, त्यस्तो आत्तिनु नपर्ला। अहिले 800तिर रहेछ, सप्लाई बढ्छ अर्कोसँग मर्ज भएपछि। एमएलबिएल 430को बाई छ, कस्तो छ प्लिज? राम्रो छ, सस्तोमा राम्रो भन्छु मैले एमएलबिएललाई, राम्रो छ, आत्तिनु पर्दैन, होल्ड नै गर्नुहोस्। एमएलबिएलले तपाईँलाई 500 जतिको टार्गेट दिन्छ है एमएलबिएलले, मेरो विचारमा चाहिँ एमएलबिएलको टार्गेट चाहिँ तपाईँले 500 जतिको राख्नुहोला। नाइस इन्फर्मेसन भन्नुहुन्छ, धन्यवाद सर। एमकेसिएल, एमएचएल, एमएलबिएसएल सेल जोन भन्नुहुन्छ। एमकेएचसीको कुरा भयो, एमइएचएलको कुरा भयो, एमएलबिएसएल भन्नुभएको छ। एमएलबिएसएल महिला लघुवित्त चाहिँ केही मोमेन्टम आउला जस्तो भयो, फेरि चलेन होइन। 2300तिर पायो भने चाहिँ लिनु होला यसलाई है, 2300तिर पायो भने लिनु होला, लाभ क्षमता पनि छ, दिन्छ भन्ने आश पनि छ। 2371मा छ, 2300तिर हेरौँ न यसलाई है, यसलाई ब्रेक दिन्छ भने चाहिँ फेरि तल आउँछ, त्यो 2200तिर आउन सक्छ है। यही लेभल हेर्नुहोस् है, 2300तिर। त्यसपछि अर्को छ, यो भयो हाइड्रोबाट वाच लिस्ट दिनु न, यो मारेस भन्नुभएको थियो, राम्रो प्रफिट भयो भन्नुहुन्छ। आजलाई सिएचएल भनेको छु ल, हाइड्रोमा चाहिँ मैले सिएचएल है, सिएचएल भनेको छु। एएलबिएसएल बाई गर्न मिल्छ भन्नुहुन्छ। अब स्टकहरू चाहिँ रिपिट हुन थाल्यो। पिएसएल एलबिएस 900 तिर छ, बाई सिग्नल जेनेरेट हुँदै गरेको अवस्थामा छ। स्टपलस राखेर जानुभयो हुन्छ अब चाहिँ है। 881 भन्दा तल लाग्यो भने स्टपलस गर्ने तरिकाले जान सक्नुहुन्छ। टार्गेट यसको 963को भन्छ। अब एउटा लिस्ट हेरौँ हामीले आज चाहिँ सबैभन्दा सस्तो स्टकहरू कुन छ भनेर हेरौँ है त। सस्तोबाट राम्रो चुज गरेर पनि अब लिनुपर्छ। मिड क्यापहरू छन् सस्तोमा होइन। तपाईँले चाहिँ सबैभन्दा सस्तो स्टकहरू चाहिँ कुन छ भनेर हामी हेरौँ यो लिस्टबाट, कुन चाहिँ बेटर होला त किन्नको लागि, मार्केट बढ्ने नै भयो भने भनेर चाहिँ हामी हेर्छौँ है। तपाईँको सबैभन्दा एलटिपीको आधारमा सस्तो कम्पनी अहिले एकेजेसिएल छ, यसको राइट सेयर लिस्टेड भएर आएको हो, नजाँदा हुन्छ। एचडिएचपिसी 215मा, अप्पर 217मा, जिएचएल 227मा रहेछ, एलइसी 230मा रहेछ, कुमारी ब्याङ्क 231मा रहेछ, एनआइएमबी 232मा रहेछ, एनएचपिसी 233मा रहेछ, सिजेडबिआइएल 237मा र 239मा जिबिआइएमई, अनि 239मै शिवश्री पनि रहेछ। भनेपछि यी चाहिँ टप 10 चिपेस्ट कम्पनी, सबैभन्दा सस्ता 10 कम्पनीमा ट्रेडरहरूको लागि कुन बेटर हुनसक्छ भन्दाखेरि अब अलिक लामो यात्रा गर्नुहुन्छ भने अपरमा पनि केही अपर्च्युनिटी मैले देखेको छु, 217मा छ अहिले है। अप्पर अब लामो समय राख्ने हो भने चाहिँ है, तत्काल त म भन्दिनँ, तत्काल त्यस्तो तुरुन्तै तपाईँले राम्रो प्रफिट बनाउनुहुन्छ भनेर म भन्न सक्दिनँ।
तर यो बढेको छैन अथवा बढेर पनि धेरै तल आयो भनौँ न। अप्पर किन देखाएन, चार्ट हेरौँ भनेको देखाउँदैन त। अप्पर अहिले 217मा छ, करेक्सन भएर बसेको पनि छ होइन। अलि लामो यात्रामा जानुहुन्छ भने यसले चाहिँ लगभग धेरै होइन 300को टार्गेट राख्नुभयो भने 210तिर सपोर्ट पनि छ। करिब करिब 80-90 पोइन्ट खानको लागि 5-6 महिनाको टाइम फ्रेम राख्नुपर्ने हुन्छ। एकदमै धेरै सप्लाई हो फेरि यसमा है, त्यो एङ्गलले हेर्नुहोस्। अनि अब 200 सस्ता 10 मध्ये एउटा अलिकति फन्डामेन्टल देखिएको एनएचपिसी पनि छ, कमसेकम बुक भ्यालु 100 भन्दा बढी भएको छ। यसमा पनि तपाईँले स्टप लस 220को राखेर जान सक्नुहुन्छ है। सस्तो मध्येको 1:1को राइट सेयर आउँदै गरेको शिवश्री पनि केही ट्रेडको लागि राम्रै होला। रिपोर्टले थोरै साथ दिएन, नत्र सप्लाई पनि यसको त धेरै थिएन है, 1-1.5 करोड किता मात्रै थियो। सस्तो मध्येको यो ठिकै देखिन्छ, 255को टार्गेट लिएर यसमा पनि जान मिल्छ। अरू पनि कम्पनीहरू अब सस्तो मध्ये यो ब्याङ्कहरू त अब ट्रेडको लागि हुने कुरै भएन होइन। घलेन्ती एलइसीको त राइट सेयर आएर लिस्टेड भएको हो। यिनै सस्तो मध्ये मेरो रोजाइमा चाहिँ अथवा मैले सजेसन गर्नुपर्दा शिवश्री, एनएचपिसी होइन, अनि अलिक लामोको लागि अप्पर ठिक होला भन्ने लाग्छ। अब एकेजिसिएल 1:1.5को रेसियोमा राइट सेयर आएर बसेको छ, ठुलो सप्लाईको हिस्सा छ होइन, त्यस कारण त्योभन्दा तिनी बेटर होलान् भन्ने लाग्छ है। त्यसपछि फ्लोटेड सेयर कम भएका, सप्लाई कम भएको मध्येबाट अलि सस्तो कुनै छ कि यसो हेरौँ त, कुनै बाँकी छ कि। अब एनएलओ किन्न पाइँदैन, अरू त यति धेरै महँगा भइसके, 3000 भन्दा तल प्राय कम्पनी नै छैन सप्लाई कम भएकोमा होइन। हेर्दै जाउँ कुनै छ कि ट्रेडको लागि अपर्च्युनिटी दिने। धौलागिरी पनि महँगो, सबै महँगो छ। एसपिएलको अवस्था हेरौँ त एकचोटि के छ। एसपिएल शुभम पावर कहाँ पुग्यो? अलिक बढिसकेछ है, बढिसकेछ, अब रिस्क बढी भइहाल्यो। शुभम पावर बढिसक्यो छैन, अब 1000 भन्दा तल कम्पनी नै प्राय देखिएन है। सिकेएचएल ओके, ठिकै छ। यो चाहिँ तपाईँको सस्तोबाट मैले ठिकै देखेँ। अब सप्लाई कम भएकोबाट त मैले अघि पनि केही वाचहरू दिएको छु। सप्लाई कम भएको मध्ये सिएचएल आजको वाच लिस्टमा राखियो ट्रेडको लागि विथ स्टप लस मैले भनेको छु। यो म्यारेज बढिसकेको छ, यो म्यारेज फेरि पनि तल आउँछ भने सस्तो राम्रोमा छ, रिटेस्ट गर्न आइहाल्यो 580तिर भने जोखिम लिन सकिन्छ भनेको छु। यति नै भयो अब आजलाई, र यति भनेर ओजेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।